नमस्ते, जय मसीह। आज फेरि म तपाईँहरूको माझमा आएको छु। आज चाहिँ एउटा म तपाईँलाई उत्साह दिन चाहन्छु, जुन हामी मिलेर काम गर्छौँ अनि मिलेर काम गर्नुपर्छ, किनभने परमेश्वरले हामीलाई मिलेर काम गर्न सिकाउनु भएको छ। पिता, पुत्र र पवित्र आत्मा उहाँहरू तिनैजना एकै हुनुहुन्छ अनि तिनैजना एकैसाथ उहाँहरू मिलेर काम गर्नुहुन्छ, सहकार्यमा काम गर्नुहुन्छ, साझेदारीमा काम गर्नुहुन्छ। अनि म तपाईँलाई आज यही कुरा भन्न चाहन्छु, आउनुहोस् आज हामी तपाईँ र म पनि मिलेर प्रभुको राज्य विस्तार काममा अगाडि बढौँ। म तपाईँलाई यही कुरा भन्न चाहन्छु, जो विवाहित हुनुहुन्छ म उहाँलाई भन्न चाहन्छु, उहाँले श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई भन्नुहोस्, एकपटक अगाडि गएर अगाडि मुखामुख बसेर भन्नुहोस्, आऊ तिमी र म मिलेर प्रभुको राज्य विस्तार गरौँ। अनि जो अविवाहित हुनुहुन्छ उहाँले परिवारमा अरू कोही हुनुहुन्छ भने उहाँसँग साझेदारी भन्न सक्नुहुन्छ, आऊ हामी मिलेर तिमी र म मिलेर प्रभुको राज्य विस्तार गरौँ। अनि कोही चाहिँ परिवारमा एकजना मात्र विश्वासी हुनुहुन्छ भने मण्डलीमा उहाँहरूको साथीहरू हुनुहुन्छ होला, उहाँले साथीलाई गएर भन्नुहोस्, आऊ तिमी र म मिलेर प्रभुको राज्य विस्तार गरौँ। मैले तपाईँलाई यही कुरा भन्न चाहन्छु आज चाहिँ, जोसँग तपाईँको आज ख्रिस्टमा सम्बन्ध तपाईँले जोड्दै हुनुहुन्छ, तपाईँले भन्नुहोस् गएर अगाडि अगाडि बसेर भन्नुहोस्, साथी हुनुहुन्छ या श्रीमानले श्रीमतीलाई अथवा श्रीमतीले श्रीमानलाई, परिवारमा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ अथवा छोराहरू बुहारीहरू को हुनुहुन्छ जसले ख्रिस्टलाई विश्वास गर्नुहुन्छ, तपाईँले भन्नुहोस् अब अर्को तपाईँको साथीलाई कि आऊ अब तिमी र म मिलेर ख्रिस्टको राज्यको काम विस्तार गरौँ। तपाईँले एकचोटि यो शब्द बोलेर हेर्नुहोस् कि येशूको नाउँमा जब तपाईँले यी शब्दहरू बोल्नुहुन्छ, हामी मिलेर ख्रिस्टको राज्य विस्तार गरौँ भने त्यतिखेर एउटा एक प्रकारको शक्ति तपाईँले महसुस गर्नुहुन्छ। एकचोटि ट्रायल गरेर त हेर्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ। मैले गरेँ, मैले मेरो श्रीमतीलाई भने, म विवाहित हो, मेरो दुईवटा छोराछोरी, एउटा छोरी एउटा छोरा छन्, दुईवटा सन्तान छन्। मैले मेरो श्रीमतीलाई भने, आऊ श्रीमती, मेरो मिसेस, मेरो जीवनसाथी, तिमी र म मिलेर चाहिँ अब हामी मिलेर ख्रिस्टको राज्य विस्तार गरौँ भन्दाखेरि मलाई एक प्रकारको एउटा शक्ति पाएको महसुस मैले गरेँ। अनि मैले मित्रहरूलाई म यही भन्न चाहन्छु, अनि यो कुरा भन्न चाहन्छु, तपाईँले भन्नुहोस्, तपाईँसँगको सहकर्मी सहपाठी को हुनुहुन्छ, तपाईँ विवाहित होस् या अविवाहित होस्, तपाईँ मित्रतामा हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, चर्चको सङ्गतिमा हुनुहुन्छ, परिवारमा कोमा हुनुहुन्छ, तपाईँसँग मिलनसारमा आउने, तपाईँ ख्रिस्टमा हुने साँचो ख्रिस्टका साँचो व्यक्तिसँग तपाईँले भन्नुहोस् कि आऊ तिमी र म मिलेर अब चाहिँ ख्रिस्टको राज्य विस्तार गरौँ। जब तपाईँले यो कुरा शब्द भन्नुहुन्छ नि, अनि यसले चाहिँ के गर्छ भने ख्रिस्टको प्रेम तपाईँमा झल्किन्छ। तपाईँले त्यतिखेरै महसुस गर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। एकचोटि तपाईँले अहिले नै, अहिले यो सुन्दा, यदि तपाईँले यो सुन्दै हुनुहुन्छ भने सुन्दा सुन्दै अब तपाईँले तुरुन्तै एकचोटि ट्रायल गरेर त हेर्नुहोस्, तिमी र म आऊ मिलेर ख्रिस्टको राज्य विस्तार गरौँ। यो दुईजना एकअर्कालाई बोलेर, एकजनाले अर्कोलाई, अर्कोले एकजनालाई भनेर, अर्कोलाई भनेर चाहिँ बोलेर एकअर्कालाई मुखामुख गरेर अगाडि अनुहार हेरेर I contact गरेर तपाईँले यो शब्द बोल्नुहोस् त तपाईँको जीवनमा एक प्रकारको शक्ति तपाईँले प्राप्त गर्नुहुन्छ। मैले त महसुस गरेको छु, तपाईँले ट्रायल गरेर हेर्नुहोस् न। म यही कुरा तपाईँलाई आज बताउन खोजेको। यो एक प्रकार मैले यो पाएको यो कुरा चाहिँ महसुस गरेर ख्रिस्टले मलाई यो कुरा सिकाउनु भयो र मैले महसुस गरेँ, पाएँ। अनि मैले पाएको आशिष, मैले पाएको अनुभव तपाईँहरूले पनि प्राप्त गर्नुभएको होस् भनेर चाहिँ मैले आज तपाईँलाई यो कुरा यो युट्युब मार्फत सन्देश दिन खोजेको हो। अनि आज म तपाईँलाई यही सन्देश दिँदै यो समयलाई म यहाँ राख्न चाहन्छु कि अब चाहिँ भन्नुहोस् तपाईँको सहकर्मीसँग कि आऊ तिमी र म मिलेर ख्रिस्टको राज्य विस्तार गर्नेछौँ। जसरी पिता, पुत्र र पवित्र आत्मा एकसाथ मिलेर उहाँहरू बस्नुभएको छ, त्यसै गरी तपाईँ र म अनि तपाईँको सहकर्मी, ए तपाईँ कोही छैन, तपाईँको नजिकतामा कोही छैन, तपाईँले कसलाई चाहिँ भन्न सक्नुहुन्छ भने ठिकै छ, केही छैन, तपाईँको साथमा म छु, ख्रिस्ट हुनुहुन्छ, तपाईँको साथमा ख्रिस्ट हुनुहुन्छ, अनि ख्रिस्ट सँगसँगै तपाईँको साथमा म छु। आउनुहोस् तपाईँ र म मिलेर ख्रिस्टको राज्य विस्तार गरौँ, तपाईँ र म मिलेर ख्रिस्टको राज्यलाई बढाउँ। उहाँले स्थापित गर्न खोज्नुभएको सन्देश, सुसमाचार, राज्यको सन्देश, जुन कुरा उहाँले बताउँदै हुनुहुन्छ त्यो कुरालाई प्रचार गरौँ। अब हामी पछि हट्ने छैनौँ। आउनुहोस् हामी मिलेर काम गरौँ। हुन्छ, धन्यवाद सबैजनालाई, धन्यवाद। जय मसीह and thank you so much.